जयराम सापकोटा। तपाईँहरू हेर्दै हुनुहुन्छ वान डे टिभी। हामीले वान डे टिभीमा जे जस्ता सूचनामूलक अथवा यो समाजमा घटेका घटनाहरूलाई आधार बनाएर कार्यक्रमहरू पस्किने गरेका छौँ। यही कार्यक्रमहरू तपाईँहरूलाई राम्रो पनि लाग्न सक्छ, नराम्रो पनि लाग्न सक्छ। यही समाजमा घटेका घटनाहरूलाई आधार बनाएर र काल्पनिक रूपले हामीले पस्किएका कुराहरू के कस्ता छन् हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हामीले हजुरहरूको कमेन्टको आधारमा आगामी दिनहरूमा यसलाई अझै बढी राम्रो र अझै बढी सुधार गर्दै लानेछौँ र हजुरहरूलाई पस्किन्छौँ। अनि राम्रो लाग्यो भने भिडियो सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद, नमस्कार।
हे तेरि के भयो फेरि? छिटो हेर न, कस्तो ढिलो भइसक्यो आफूलाई यहाँ।
म्याडम, अब गाडी स्टार्टै भयो भने त म के गरौँ?
उहाँ मेरो साथीहरू कुरेर बसेका छन् मलाई। छिटो जे गर न, बाहिर निस्केर वाल्ला परेर मेरो मुख मात्रै हेरेर हुन्छ?
हुन्छ म्याडम, हस्।
के भएछ भन त? उहाँ साथीहरू कुरे कुरै छन्, आफूलाई कस्तो ढिलो भइसक्यो। कस्तो झ्याम्पट गाडी रहेछ, स्टार्टै नहुने। छिटो हेर राम्रोसँग।
म्याडम हेर्दैछु त, के भएको पत्ता लगाउनै सकिनँ, अस्ति मात्रै बनाएको।
के भएछ राम्रोसँग हेर न। हे भगवान्, ड्राइभर पनि त्यस्तै छ। मेकानिकले बोलाउनु पर्छ कि तिमी आफै गर्न सक्छौ? छिटो हेरेर भन। हे तेरिके झ्याउ लगाइसक्यो, कस्तो ढिला भइसक्यो आफूलाई। ए भगवान्, यो ड्राइभर राखेदेखि सधैँ यस्तो भएको छ।
म्याडम अब गाडी नै यस्तो छ त म के गर्नु भन्नु त, यसमा मेरो के गल्ती छ? हजुरलाई अब नयाँ गाडी किन्नु न भन्यो जहिले पनि यस्तो पुरानो गाडी मात्रै चढ्नुहुन्छ, जहिले मलाई कराएर बस्नुहुन्छ। म्याडम ब्याट्रीको तार पनि ठिक छ, अब प्लगहरू पनि सबै ठिक छ। होइन यो गाडीले के भइरहेछ मैले बुझ्न सकिरहेको छैन। कि मेकानिकलाई बोलाउने म्याडम?
ड्राइभरहरूलाई गाडी दियो खालि यस्तो मात्रै हुन्छ क्या? यस्तो हुन्छ भनेर थाहा भयो भए त म ड्राइभर राख्ने नै थिएन। एउटा काम पनि राम्रोसँग गर्न सक्दैन। हे भगवान्। हेलो, मेकानिक भाइ, यता सुन त, मेरो गाडी खराब भयो कि यहाँ नयाँ बस्ती चोकनिरी एउटा भाइलाई पठाइहाल त। ल ल ल ल, एकछिनमा मेकानिक आउँछ, गाडी बनाउँछ अनि घर लगेर राख्ने। तिम्रो भर परेर बस्यो भने भएन। यही ताल भइसक्यो। ए भगवान्, के गर्ने ल अब? यही बेलामा न ट्याक्सी पाउँछ न गाडी पाउँछ। हे भगवान्, कसैको बाइक पनि छैन लिफ्ट मागौँ भने के गर्ने होला? ओ हेलो, लिफ्ट प्लिज।
भन्नुहोस्, के सेवा गर्नु पर्यो?
सुन्नुहोस् न, मेरो गाडी बिग्रेर तनाव भयो, मलाई अलि हतार थियो, यसो अलि परसम्म पुऱ्याइदिनु हुन्छ कि भनेर नि।
ए हो र, ठिकै छ नि। अनि गाडी चाहिँ कहाँ छ नि तपाईँको?
ऊ त्यहाँ परनिर राखेको छ, ड्राइभरले हेर्दैछ, अहिले मेकानिक आएर बनाउँछ।
ए ठिकै छ नि। अनि ड्राइभरले गाडी त लान्छ नि?
लान्छ लान्छ, तपाईँ चिन्तै नगर्नु।
के गर्नु, ड्राइभरहरू यस्तै हो, आफ्नो सामानको केयर गर्दैन।
त्यही हो नि, यस्तै हो ड्राइभर।
तपाईँ त मान्छे साँच्चै दयालु हुँदो रहेछ है, पर पुगेको बाइक पनि फर्काएर ल्याउनु भयो।
त्यो त मेरो मानवता नै हो नि।
मलाई त लास्टै टेन्सन भइरहेको थियो कि अब गाडी साडी पनि बिग्रेर बाटोमा बिजोग भइरहेको थियो, कतिलाई लिफ्ट मागेँ तर कसैले दिएन, तपाईँले चाहिँ दिनुभयो कि।
अनि साँच्ची कहाँ जाँदै हुनुहुन्थ्यो नि तपाईँ?
म साथीको पार्टीमा जाँदै थिएँ।
ए, म पनि एउटा सानो काममा जाँदै थिएँ, ठ्याक्कै तपाईँले हात दिनुभयो है, अनि तपाईँलाई रोकिहालेँ।
धन्यवाद है त्यसको लागि।
ठिकै छ नि। अनि मेरो त्यहाँ एउटा सामान छुटेको थियो घरमा, मेरो घर जानुपर्ने थियो। एकचोटि मेरो घर जाम, अनि मेरो सामान लिएर आउँछु, अनि त्यसपछिबाट अनि तपाईँलाई म छोडिदिन्छु नि है।
हजुर। ए हुन्छ, अलि छिटो गर्नु है।
हुन्छ हुन्छ, आउनुहोस् म्याडम, एकछिन बस्नु।
होइन बस्नु र,
एकछिन तपाईँ बस्दै गर्नु, चिसो चिसो खाँदै गर्नु। काठमाडौँको धुलो यही त हो नि। कपडा बिहान भर्खर लगाएको फोहोर छ, म नि कपडा चेन्ज गर्नु छ, म कपडा चेन्ज गर्छु अनि गरौँला नि।
बस्नु र।
आउनु न, म पुऱ्याइदिइहाल्छु नि, आउनुहोस् न। आउनु म्याम, बस्नु, एकछिन बस्नु न।
यो तपाईँको आफ्नै घर हो?
घर त होइन, कोठा हो म्याम।
आहा, रुम त साह्रै राम्रो रहेछ। अनि फुलहरू नि सजाउनु भएको रहेछ, मनी प्लान्टहरू पनि रोप्नु भएको रहेछ है। सुन्नुहोस् न, घाममा धेरै बेर वेटिङ गरेर होला कस्तो टाउको दुख्नु मर्न लाग्यो। यसो एकछिन आराम गर्छु नि है।
हुन्छ सर, सम्झिनुहोस् तपाईँको आफ्नै हो।
खासमा मलाई आज सन्चो पनि छैन, पार्टीमा जानुपर्ने, कताबाट तपाईँसँग लिफ्टमा आएर म त यहाँ पो आइपुगेँ। तपाईँले अन्यथा त मान्नु भएको छैन नि?
तपाईँ चिन्तै नगर्नु न, हामी यति क्लोज भइसक्यौँ कि बरु भन्नुहोस्, तपाईँ चिसो लिनुहुन्छ कि चिसो बियर चाहिँ लिनुहुन्छ?
बियर खानु र बिहान बिहानै?
के भयो त म्याम, गरम पनि छ, आखिर तपाईँ पार्टीमा हिँड्नुभएकै हो क्या र?
साँच्ची तपाईँको नाम चाहिँ के हो? म त नामै सोध्नु भुलेछु।
ए, मेरो नाम जगत, तर साथीभाइहरूले मलाई जङ्गे भनेर बोलाउँछ।
वाउ जङ्गे, तपाईँ त साँच्चै बहादुर हुनुहुन्छ होला है, जङ्गबहादुर जस्तै।
जङ्गबहादुरको जुन कतिको छ भने अहिले एकछिनमा थाहा पाउँछ नानी तिमीले, यो जङ्गे जङ्गे पछि कसरी जङ्गिन्छ।
ल के भयो तपाईँलाई? ओ हेलो,
चिसोको अफर त गरियो, तर तपाईँको नाम नै सोध्न बिर्सेछु। साँच्ची तपाईँको नाम के हो म्याम?
मेरो नाम ज्यास्मी।
वाउ, ज्यास्मिन, फुल जस्तै सुन्दर, हाँस्नु त त्यो भएर त यत्तिको सुन्दर हुनुभएको रहेछ है।
तपाईँ पनि खालि जिस्किनुहुन्छ। ल तपाईँ पनि हात मात्रै समात्नुहुन्छ कि चिसो पनि खुवाउनुहुन्छ?
ए, मैले त बिर्सेको। ल एकछिन है, म ल्याइहाल्छु।
जे होस्, लिफ्टमा आएको मान्छे पनि राम्रै रहेछ। यसो हेर्दाखेरि मान्छे च्याङ्गो पनि छ, मनकारी पनि रहेछ, राम्रै लाग्यो जे होस्।
ल म्याम उठ्नुहोस्, अब चिसो बियर खाएर मन शान्त गर्नुहोस्।
ए आइपुग्नु भइसक्यो।
आइसकेँ।
लिफ्टमा आएको मान्छेलाई हुँदा हुँदा अब घरमै ल्याएर बियर पनि खुवाउनु भयो है तपाईँले।
के भयो त म्याम, बियरै त हो नि, अमृत हो नि, बिख थोडी हो र।
सुन्नु न, मलाई त कस्तो टाउको दुखे जस्तो भयो झन्, एकछिन ढल्किन्छु ल।
हुन्छ पल्टिनु न, तपाईँले फेरि एक गिलासले लाग्दो रहेछ क्यारे,
त्यही त, त्यति खाने बानी छैन कि।
पल्टिनु न।
ओ हेलो, के भयो तपाईँलाई?
साँच्चै म्याम तपाईँलाई ढिला भयो होला है, जानु पनि पर्ने।
तपाईँ त अहिलेसम्म यत्तिकै बस्नु भइरहेको रहेछ त।
हजुर म्याम,
तपाईँले त मलाई बोलाउनै भएन। ओहो, टाइम पनि धेरै भइसकेको छ, धेरै बेर पो भइसकेको छ बसेको। कतिजनाले फोन गर्यो होला मलाई।
फोन त आएको थियो तपाईँको म्याम, अनि सिरानीमा रहेछ, ड्राइभरले पो हो कि, चेक गरौँ न एकचोटि।
ल हो त, अब जाऊँ है।
हुन्छ, म पुऱ्याइदिइहाल्छु नि। यस्तो गर्मी क्या, ज्याकेट चाहिँ खोलेरै जानु पर्ला जस्तो।